यातायात मजदुरहरूले गरेको आन्दोलन स्थगित। नयाँ बस पार्कमा भएको लुटपाटमा संलग्नलाई कारबाही गर्न गृह मन्त्रालयको निर्देशन। गोङ्गपुमा मोबाइल लुटेको आरोपमा 4 जना पक्राउ। झण्डै 8 करोड रुपियाँ बराबरका मोबाइल लुटिए, राज्यले क्षतिपूर्ति दिनुपर्ने। बालाजुका डीएसपी विष्टको खोसियो जिम्मेवारी। कृषिमा आधारित उद्योग नै नेपालका लागि दिगो हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। वर्तमान सत्ता गठबन्धन भत्किन सक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आशंका। नागरिक समाजका अगुवाहरूका विरुद्धमा अनारसेवी लाग्नुपर्ने नेकपा एमालेका महासचिव ईश्वर पोखरेलको भनाई। भनसुनको आधारमा योजना छनौट गर्ने जमाना अन्त्य भएको अर्थमन्त्री विष्णु पौडेलको भनाई। सरकार र माइती घरमा धरना बसिरहेका बाँकेका महिलाबीच 3 बुँदे सहमति। संसदलाई आरोप प्रत्यारोप र व्यङ्ग्य गर्ने थलो बनाउन नहुने नेकपा एमालेका सचिव गोकर्ण विष्टको भनाई। नेपालबाट इपिए मार्फत अझ बढी श्रमिक कोरिया लैजाने विषयमा छलफल। कम्युनिस्ट पार्टीलाई समाजवादी पार्टी बनाउनु पर्ने नागरिक उड्डयन मन्त्री सुदन किराँतीको भनाई। एउटा संसदमा नटुङ्गेको महाभियोग अर्को संसदमा लैजाने सहमति। विज्ञान प्रविधि बिना विकास र समृद्धि असम्भव भएको सूचना तथा सञ्चार मन्त्री रेखा शर्माको भनाई। लागु औषध कारोबारमा संलग्न 6 विदेशी सहित 13 जना पक्राउ। ग्वार्कोमा फ्लाइओभर निर्माणको काम सुरु भएसँगै ट्राफिक जाम बन्न थाल्यो। कैलालीको टिकापुरमा व्यावसायिक रूपमा मसौरा र गुन्द्रुक उत्पादन। बहराइनले ल्याएको लेबर रजिस्ट्रेसन प्रोग्राममा समयमै सहभागी हुन दूतावासको आग्रह। सवारी लाइसेन्स परीक्षामा ग्रेडिङ सिस्टम लागू। 70 अङ्क ल्याए बागमती प्रदेश सवारी लाइसेन्स पास भइने। फुलचोकी कुसादेवीमा प्याराग्लाइडिङको परीक्षण उडान। प्रथम शहीद लखन थापाको स्मृतिमा काठमाडौँको माइती घरमा दीप प्रज्वलन। सहमति कार्यान्वयन स्थिति जानकारी गराउन मिटर ब्याज पीडितको माग। उपचारका लागि नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन चीन प्रस्थान। वीरगञ्जमा ई रिक्सा पल्टिँदा 18 महिने शिशुको मृत्यु। 16 बुँदे माग राख्दै दरबार हाई स्कुलमा अनसन बस्ने प्रकाश नेउपानेलाई नगर प्रहरीले उठायो। एनआइसी एसिया बैंकका ग्राहकलाई केड कम्पनीमा किनमेल गर्दा 20% छुट हुने। डिजिटल रेमिट्यान्स प्रवर्धन गर्न अभिनेत्री स्वस्तिमा खड्का युएई जाने। भ्यालेन्टाइन डेको शुभकामना दिँदै चर्चित नायिका रेखाले भनिन्, प्रेमीहरू यो दुनियाँमा सबैभन्दा बढी दण्डित छन्। सेयर बजार मंगलबार 16.40 अङ्कले घटेर 2105.46 बिन्दुमा। न्युजिल्यान्डमा ग्रेबिलियन चक्रवात, हजारौं घर बिजुलीविहीन, राष्ट्रिय आपतकाल घोषणा। बीबीसीको भारतमा रहेका दुईवटा कार्यालयमा आयकर विभागको खनतलासी। र नेपालले नामिबियालाई हरायो, एक दिवसीय क्रिकेटमा ऐतिहासिक जित। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल फागुनको 3 गते बुधबार, इस्वी सम्वत सन् 2023 फेब्रुअरी 15 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ यातायात मजदुरहरूले आन्दोलन स्थगित गरेको प्रसङ्गबाट। यातायात मजदुर र सरकारबीच भएको वार्तामा आन्दोलन स्थगित गर्ने सहमति भएको छ। मंगलबार सिंहदरबारमा भएको वार्तामा उपत्यकामा गरिएको यातायात हडताल स्थगित गर्ने सहमति भएको हो। यातायात व्यवसायी तथा मजदुरहरूले शान्तिपूर्ण आन्दोलनका अन्य कार्यक्रम भने जारी नै राख्ने बताएका छन्। वार्तामा उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले यातायात क्षेत्रका समस्या कार्यदल बनाएर समाधान गरिने प्रतिबद्धता जनाउनु भएको थियो। सबैको समस्या एकै ठाउँमा राखेर सम्बोधन गर्न हामीले कार्यदल बनाइसकेका छौँ। तत्काल तपाईँहरूले उठाएका जरिवाना तथा लाइसेन्स सस्पेन्सका विषयमा सम्बोधन गर्दै जान्छौँ, मन्त्री श्रेष्ठले भन्नुभयो। उहाँले हडताल तत्काल फिर्ता लिइदिन आग्रह गर्नुभएको थियो। समस्या समाधान गर्न सरकारले कार्यक्रम बनाइसक्यो, नेतृत्व जतिखेरै छलफल गर्न तयार छ, तपाईँहरूले अहिले नै हडताल फिर्ता लिइदिनुहोस्, मन्त्री श्रेष्ठले आग्रह गर्नुभयो। छलफलमा यातायात मजदुरहरूले उपत्यका ट्राफिक प्रहरीको व्यवहारका कारण आफूहरू आन्दोलनमा उत्रिनु परेको बताएका थिए। आफूहरूले यातायात क्षेत्र सुधारका लागि सरकारलाई पटक पटक राखे पनि नसुनिएका कारण यातायात ठप्प पार्नु परेको उनीहरूको तर्क थियो। नेपाल स्वतन्त्र यातायात मजदुर सङ्गठनका अध्यक्ष भीम ज्वाला राईले सरकारले यातायात क्षेत्रका समस्या समाधान गर्ने प्रतिबद्धता जनाएकाले हडताल स्थगित गर्ने निर्णय भएको जानकारी दिनुभयो। यातायात मजदुरहरूको आन्दोलनका कारण मंगलबार बिहानैदेखि काठमाडौँ उपत्यकाभित्र सार्वजनिक सवारी साधन चलेका थिएनन्, यात्रुले दुःख पाएका थिए।
सोमबार यातायात मजदुरहरूले प्रहरीका दुई भ्यानमा आगजनी समेत गरेका थिए। गृह मन्त्रालयले सोमबार काठमाडौँको गङ्गपु नयाँ बस पार्क क्षेत्रमा भएको लुटपाटमा संलग्नलाई कारबाही गर्न निर्देशन दिएको छ। यातायात व्यवसायी र मजदुरहरूले गरेको प्रदर्शनका क्रममा सोमबार लोत्से मलमा तोडफोड गरी मोबाइल लगायतका सामग्री लुट्नेलाई पक्राउ गरी कारबाही गर्न गृह सचिव विनोद सिंहले सुरक्षा निकायलाई निर्देशन दिनुभएको हो। नेपाल मोबाइल व्यवसायी महासंघले यातायात मजदुरहरूको प्रदर्शनको क्रममा भएको मोबाइल पसल लुटपाट र तोडफोडको सम्पूर्ण क्षतिपूर्ति सरकारले दिनुपर्ने माग गरेको छ। मंगलबार महासंघले नयाँ बस पार्कमा पत्रकार सम्मेलन गर्दै सोमबार गङ्गपु नयाँ बस पार्कको लोत्से मलमा यातायात मजदुरहरूको प्रदर्शनको क्रममा भएको मोबाइल पसल लुटपाट र तोडफोडको सम्पूर्ण क्षतिपूर्ति आन्दोलन गर्ने संगठन र सरकारले दिनुपर्ने माग गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै महासंघका अध्यक्ष भरत भट्टराईले सरकारले 48 घण्टाभित्र मोबाइल व्यवसायीहरूका माग सम्बोधन नगरे देशव्यापी रूपमा आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले 15 घण्टा हुँदासम्म सरकार घटनाप्रति मौन बस्नु व्यवसायीहरूको पक्षमा सरकार नदेखिएको आरोप लगाउनुभयो। उहाँले सरकारले पसल लुटपाट पार्नेहरूको अनुसन्धान गरी कारवाहीको प्रक्रिया अगाडि बढाउन माग गर्नुभयो। अध्यक्ष भट्टराईले लुटपाट र तोडफोडमा 8 देखि 10 करोड रुपियाँ बराबरको क्षति भएको बताउनुभयो। उहाँले सोमबारको घटनाबाट देशको सुरक्षा व्यवस्था कति कमजोर छ भन्ने पुष्टि हुने भन्दै घटनाको सम्पूर्ण क्षतिपूर्ति सरकारले दिनुपर्ने बताउनुभयो। उहाँले व्यवसायीहरूले निर्धक्क भएर व्यवसाय गर्ने वातावरण पनि नभएको सन्देश प्रवाह भएको उल्लेख गर्नुभएको छ। त्यस्तै महासंघका उपाध्यक्ष तथा लुटपाट भएको पसलका सञ्चालक अर्जुन चालिसेले झन्डै 8 देखि 9 करोड रुपियाँ बराबरको मोबाइल, पैसा र अन्य सामग्रीहरू लुटिएको बताउनुभयो। उहाँले सरकारले घटनाबाट भएको क्षतिपूर्ति दिने विश्वास रहेको बताउनु भएको छ। सामान्य व्यवसायीहरूले गरी खान समेत ठूलो समस्या आएको भन्दै सरकारले व्यवसायलाई सुरक्षित बनाउन नसकेको उहाँको गुनासो छ। सोमबार यातायात मजदुरहरूको प्रदर्शनका क्रममा लोत्से मलमा सञ्चालित मोबाइल पसलमा लुटपाट भएको थियो। पसलको सिसा र सटर तोडफोड समेत गरेर मोबाइल लुटिएको थियो। पसल तोडेर मोबाइल लुट्दै गरेको दृश्य कैद भएका भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट भएका छन्। पसलको सीसीटीभी फुटेज समेत सार्वजनिक भएको छ। नेपाल मोबाइल व्यवसायी महासंघका उपाध्यक्ष समेत रहेका पसलका सञ्चालक अर्जुन चालिसेले करिब 8 देखि 9 करोड रुपियाँ बराबरको मोबाइल लुटिएको जानकारी दिनुभयो। लोत्से मलमा रहेका उहाँका दुईवटा मोबाइल पसलमा लुटपाट भएको हो। चालिसेको एसिडिसी मोबाइल पसल र डायमन्ड स्टार इन्भेस्टमेन्ट ग्रुप प्रालीमा लुटपाट भएको हो। चालिसेका अनुसार मलमा भएको काठमाडौँ सुपर मार्केटमा समेत लुटपाट भएको छ। नेपाल मोबाइल व्यवसायी महासंघका अध्यक्ष भरत भट्टराईले सोमबारको घटनामा संलग्नलाई कारबाही र व्यवसायलाई राज्यले क्षतिपूर्ति दिनुपर्ने बताउनु भएको छ। प्रहरी वृत्त बालाजुमा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी रबिन विष्टको जिम्मेवारी खोसिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता एसएसपी हिमालय कुमार श्रेष्ठका अनुसार डीएसपी विष्टलाई रानीपोखरी तानेर उक्त ठाउँमा डीएसपी मनोजित कुँवरलाई पठाइएको छ। सोमबार यातायात मजदुरले नयाँ बस पार्क क्षेत्रमा आन्दोलन गर्दा डीएसपी विष्ट चढ्ने गाडी लगायत प्रहरीका दुई भ्यानमा आगजानी भएको थियो। सो बेला सुरक्षा मजबुत बनाउन नसकेको भन्दै विष्टलाई जिम्मेवारीबाट हटाइएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले कृषिमा आधारित उद्योग नै नेपालका लागि दिगो हुने बताउनु भएको छ। मंगलबार नेपाल घरेलु तथा साना उद्योग महासंघले आयोजना गरेको 16औं अन्तर्राष्ट्रिय व्यापार मेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा अन्य उद्योगहरू भन्दा पनि कृषिमा आधारित उद्योगको विस्तारले नै अर्थतन्त्रका लागि दिगो हुने धारणा राख्नुभयो। उहाँले मौलिक संस्कृति परम्परा अनुसार घरेलु उत्पादनलाई प्रवर्धन र विकसित गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालको मौलिक तरिकाबाट कृषि उत्पादनमा वृद्धि गरी कृषिमा आधारित उद्योगको विस्तार र रोजगारी सिर्जना गर्नेमा उच्च प्राथमिकता नदिई नेपाललाई आत्मनिर्भर अर्थतन्त्र सहितको सामाजिक न्याय र समाज उन्मुख राज्यको परिकल्पना पुरा नहुने दावी गर्नुभयो। उहाँले सबै नेपालीहरूको सोचमा नेपालीपन ल्याउन जरुरी रहेको पनि उल्लेख गर्नुभएको छ। उहाँले नेपालले 50 वर्ष पहिले खाद्यान्न आयात नभएर निर्यात गर्ने गरेको भन्दै अहिले किन परनिर्भर हुनुपर्ने अवस्था आयो त्यसको खोजी गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले राज्यका कतिपय नीतिगत वैधानिक कारण र ऐनले घरेलु उत्पादनलाई प्रवर्धन गरी आत्मनिर्भर बनाउन नसकिएको स्वीकार गर्नुभयो। प्रधानमन्त्री दाहालले घरेलु उत्पादनलाई प्रवर्धन गर्न ऐनको अभावले पनि अप्ठ्यारो भएको भन्दै यसलाई बदल्न जरुरी रहेको बताउनुभयो। उहाँले वर्तमान सरकारलाई असफल हुने छुट नभएको भन्दै अहिले अर्थतन्त्रमा देखा परेको सङ्कटलाई समाधान गरी सुशासन कायम गर्ने बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन भत्किनेप्रति आशंका व्यक्त गर्नुभएको छ। मंगलबार अनर सेवीको 23औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सत्तारूढ गठबन्धन भत्किनेप्रति आशंका व्यक्त गर्नुभएको हो। उहाँले संसदको बनावट अस्थिरताको कारक हुने खालको रहेको भन्दै गठबन्धन भत्किनेप्रति शंका व्यक्त गर्नुभयो। उहाँले देशभित्रका र बाहिरका शक्तिहरू देशलाई बर्बाद पार्न लागेका बताउनु भएको छ। एमाले देशलाई बर्बाद पार्नबाट रोक्ने गेट पाले भएको भन्दै उहाँले सबभन्दा पहिले एमालेलाई प्रहार हुन सक्ने बताउनुभयो। उहाँले देशमा स्थिरता र स्थायित्व हुन नदिनका लागि अनेक प्रकारका षड्यन्त्रहरू भइरहेको बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नागरिक समाजका अगुवाहरूका विरुद्धमा अनर सेव्यू लाग्नुपर्ने बताउनु भएको छ। मंगलबार अनर सेव्यूको 23औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै महासचिव पोखरेलले नेकपा एमालेको नेतृत्वमा सरकार हुँदा नागरिक समाजको नाममा सडकमा आन्दोलन हुने गरेको बताउनुभयो। उहाँले बुर्जुवाहरूले सरकारमा बसेर जतिसुकै बर्बादीको काम गरे पनि नागरिक समाज सडकमा नआउने, तर एमाले जनताको हितको पक्षमा काम गर्दा पनि सडकमा आउने गरेको भन्दै आपत्ति जनाउनुभयो। नागरिक समाजको अगुवाहरू यथास्थितिवादको पक्षमा रहेको उल्लेख गर्दै उहाँले उनीहरूले समाज विकासलाई रोक्न भूमिका खेलेको बताउनुभयो। महासचिव पोखरेलले एमालेका विरुद्ध सडकमा आउने नागरिक समाजकै विरुद्ध अनरसेव्यू वैचारिक र राजनीतिक रूपमा खडा हुनुपर्ने बताउनुभयो। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाको बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2079-80 को बजेटको अर्धवार्षिकी मूल्याङ्कन प्रतिवेदन सम्बन्धमा सभालाई जानकारी गराउनु भएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा मन्त्री पौडेलले आर्थिक वर्ष 2079-80 को बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदनको सम्बन्धमा सभालाई जानकारी गराउनु भएको हो। सो क्रममा सांसदहरूले उठाएका जिज्ञासाहरूको जवाब दिँदै उहाँले बजेटको मध्यावधि समीक्षा नगरे बजेट कार्यान्वयनमा झनै धेरै चुक्ने स्पष्ट पार्नुभयो। मन्त्री पौडेलले भनसुनका आधारमा योजना छनौट गर्ने जमानाको अन्त्य भएको बताउनुभयो। उहाँले नेपालमा अब भनसुनका आधारमा योजना छनौट नहुने दावी गर्नुभयो। मन्त्री पौडेलले योजनाहरू आवश्यकताका हुन् वा होइनन् भन्ने कुराको अध्ययन गरेर मात्रै डिपिआर बनाउने, अरू युटिलिटीका कामहरू सकिसकेपछि आयोजनालाई कार्यान्वयनमा लैजाने विषयको प्राथमिकीकरण गरेर कार्यान्वयनमा जाने कुरामा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले अझै पनि प्रदेश र स्थानीय तहका योजनाहरू सङ्घको सूचीमा रहेको भन्दै संहिता अनुसारको बजेट कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। मन्त्री पौडेलले वर्तमान सरकार भनसुनको आधारमा बजेट विनियोजन गर्ने अभ्यासलाई सम्पूर्ण रूपमा समाप्त गर्न औचित्य, आवश्यकता र प्राथमिकताका आधारमा बजेट कार्यान्वयनको प्रक्रियालाई अघि बढाएर आयोजना छनौटको प्रक्रियालाई अघि बढाउन सङ्कल्पबद्ध रहेको स्पष्ट पार्नुभयो। सरकार र माइती घरमा धरना बसिरहेका महिलाहरूबीच 3 बुँदे सहमति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि मंगलबार गृह मन्त्रालयमा भएको छलफलपछि सरकार र धरना बसिरहेका महिलाहरूबीच 3 बुँदे सहमति भएको हो। सहमति अनुसार बाँकेकी निर्मला कुर्मीको अपहरण, शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान गर्न गृह मन्त्रालयले विशेष अनुसन्धान टोली खटाउने भएको छ। त्यस्तै अनुसन्धान प्रक्रिया समीक्षा गर्न धरनारत महिलाहरूले राखेको न्यायिक आयोग गठनको मागलाई तत्काल थाती राखेर धरना स्थगित गर्ने र धरनामा रहेका महिलाहरूको सुरक्षाका लागि सरकारले समन्वय गर्ने सहमति भएको छ। बाँकेबाट काठमाडौँ आएर 48 दिनदेखि माइती घरमा धरना बसिरहेका महिलाहरूले सहमतिपछि धरनाका कार्यक्रम स्थगित गरेका धरनाको नेतृत्व गरिरहनु भएकी महिला अधिकार कर्मी रुबी खानले बताउनु भएको छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले संसदलाई राजनीतिक दलहरूको आरोप प्रत्यारोप र व्यङ्ग्य गर्ने थलो नबनाउन आग्रह गर्नुभएको छ। उहाँले दलहरू राजनीतिक दाउपेच र खिचातानीबाट माथि उठेर नागरिकका आधारभूत समस्या समाधान गर्न साझा ढङ्गले अगाडि बढ्नुपर्ने बताउनुभयो। मंगलबार मुसिकोट नगरपालिका 1 अरेवाको जनज्योति माध्यमिक विद्यालयको 64औं वार्षिकोत्सव एवं 12 कोठी विद्यालय भवनको उद्घाटन गर्दै विष्टले राजनीति नागरिकको समृद्धिका लागि भएको भन्दै दलहरूले नागरिकका आधारभूत समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले नागरिकका गरिबी र बेरोजगारीका समस्या न्यूनीकरणका लागि राजनीतिक दलहरूले एकले अर्कालाई आरोप लगाएर मात्रै उन्मुक्ति नहुने बताउनुभयो। विद्यालय बेरोजगार उत्पादन गर्ने कारखाना बन्न नहुने उहाँको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दक्षिण कोरियाका राष्ट्रपतिका विशेष दूत सुङ मिन जङ सहितको 8 जनाको टोलीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्रीको निवास बालुवाटारमा मंगलबार बिहान भएको भेटवार्तामा दुई देशबीचको आपसी सम्बन्ध, आपसी हित र चासोका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यो अवसरमा द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने, आर्थिक सहयोग आदान प्रदान लगायतका विषयमा महत्त्वपूर्ण छलफल भएको थियो। भेटवार्तामा इपिएस मार्फत अझ बढी श्रमिक कोरिया लैजाने, दक्षिण कोरियाबाट नेपालमा प्राप्त सहयोग बढाउने विषयमा पनि छलफल भएको थियो। आउँदो वर्ष नेपाल र दक्षिण कोरियाबीच कूटनीतिक सम्बन्ध सुरु भएको 50 वर्ष पुग्ने भएकाले त्यसलाई भव्यताका साथ मनाउने विषयमा पनि छलफल भएको जनाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले टुक्रिएको कम्युनिस्ट पार्टीलाई एकीकरण गरी समाजवादी पार्टी निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। मंगलबार मोरङको उर्लाबारीमा नेकपा माओवादी केन्द्र उर्लाबारी नगर कमिटीले आयोजना गरेको बधाई शुभकामना तथा भेटघाट कार्यक्रममा उहाँले स्वार्थ त्यागेर अघि बढ्न सके धेरै कुरा परिवर्तन गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। निराशाको हुरी चलेको बेला आशा जगाउनु पर्नेमा जोड दिँदै उहाँले भन्नुभयो, हिजो जीवन त्याग्नुपर्ने अवस्था थियो, आज निजी स्वार्थलाई तिलाञ्जली दिए पुग्छ। उहाँले सरकारले काम गर्न सकिएन भनेर छुट पाउने अवस्था नरहेको उल्लेख गर्नुभयो। भ्रष्टाचारको अन्त्य गर्न सबै जुट्न आवश्यक रहेको बताउँदै मन्त्री किराँतीले जनतालाई आशा जगाउने गरी काम गर्ने जमर्को गर्न आग्रह गर्नुभयो। यस्तै फरक प्रसङ्गमा मन्त्री किराँतीले विराटनगर विमानस्थलमा बन्ने नयाँ टर्मिनल भवन पूर्वी नेपालको हवाई क्षेत्रमा कोसे ढुङ्गा हुने दावी गर्नुभयो। रु 3 अर्ब खर्चेर बन्ने नयाँ टर्मिनल भवन भैरहवा र पोखराको भन्दा ठूलो, आधुनिक र सुविधा सम्पन्न हुने मन्त्री किराँतीको भनाइ छ। प्रतिनिधि सभा नियमावली मसौदा समितिमा एउटा संसदमा नटुङ्गिएको महाभियोग प्रस्ताव अर्को संसदमा लैजाने सांसदहरूबीच सहमति जुटेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदहरू प्रतिनिधि सभाको कार्यकाल 5 महिनाभन्दा कम भएर महाभियोग टुङ्ग्याउन नसके चुनावपछि आउने संसदले स्वीकार्नु पर्नेमा सहमत भएका हुन्। मंगलबारको छलफलमा संसदमा महाभियोग लगिसकेको अवस्थामा टुङ्गोमा पुर्याउने व्यवस्था नियमावलीमा हुनुपर्ने सांसदहरूले माग गरेका थिए। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग अहिले पनि संसद सचिवालयमा विचाराधीन छ। संसदको कार्यकाल सकिएर नयाँ संसद आएपछि महाभियोग के हुने निश्चित छैन। नियमावलीमा स्पष्ट व्यवस्था भएपछि भने महाभियोगबारे के हुने भन्ने विवाद अन्त्य हुनेछ। त्यस्तै समितिमा राष्ट्रपति र उपराष्ट्रपतिलाई महाभियोग लागेमा 3 महिनाभित्र तथा संवैधानिक प्रमुख वा सदस्यको महाभियोग प्रस्ताव 5 महिनाभित्र टुङ्गो लगाउनु पर्नेमा पनि सहमति जुटेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुक अझै पनि प्रविधिको क्षेत्रमा पछाडि रहेको बताउनु भएको छ। बाँके नेपालगञ्जको रङ्गशालामा मंगलबार सुरु भएको हिमालयन साइन्स फेस्टिभलको दोस्रो संस्करण उद्घाटन गर्दै मन्त्री शर्माले अहिलेको युग प्रविधि युग भएकाले विज्ञान प्रविधि बिना विकास र समृद्धि सम्भव नहुने उल्लेख गर्नुभयो। मन्त्री शर्माले मोबाइल एपबाट बत्ती बालेर कार्यक्रम उद्घाटन गर्नुभएको थियो। मैले सुनिरहेको छु, पानीबाट गाडी चल्ने अभ्यास भइरहेको छ। हाम्रो जुन खालको दिमाग, क्षमता र योग्यता छ त्यो राज्यले सही ढङ्गले सम्बोधन गर्न सकेको छैन, मन्त्री शर्माले भन्नुभयो। सानो सानो काम गर्न विशिष्ट खालको सफ्टवेयर बनाउन पनि विदेशको भर पर्नुपर्ने, हाम्रो देशमा त्यो खालको सफ्टवेयर बन्ने डाटाहरू राख्ने अवस्था छैन। प्रविधिसँग प्रतिस्पर्धा गर्न सकेनौँ भने हामी संसारसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। उहाँका अनुसार विज्ञान र प्रविधिमा लागेका युवा शक्तिको क्षमता प्रतिभालाई देशमा कसरी प्रयोग गर्ने विषयमा कार्यक्रम बनाएर लाग्न जरुरी रहेको छ। कार्यक्रममा पूर्व उपसभामुख पूर्णकुमारी सुवेदीले यस्ता कार्यक्रमले विज्ञान तथा प्रविधितर्फ उन्मुख गराउन सहयोग पुग्ने बताउनुभयो। नेपाल प्रहरीले लागु औषध कारोबारमा संलग्न 6 जना विदेशी नागरिक सहित 13 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। लागु औषध कारोबारमा संलग्न मध्ये 4 जना थाई नागरिक, 2 जना भारतीय र 7 जना नेपाली नागरिक गरी कुल 13 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीले 2079 साल माघ 24 गते काठमाडौँ महानगरपालिका 28बाट सोलुखुम्बु जिल्लाका 35 वर्षीय लाक्पा शेर्पालाई नियन्त्रित लागु औषध बुप्रेनोफ्रिन, टाइजेपाप र फेनारगन एम्पुल 20,320, नाइट्रोभेट 12,950 ट्याब्लेट र नगद 4,05,000 सहित पक्राउ गरेको हो। थप अनुसन्धानको क्रममा माघ 25 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 22 सुन्दराबाट लाक्पा शेर्पालाई बिक्री गरेको लागु औषध बापतको रकम लिन भारतीय मधुबनीबाट काठमाडौँ आएका भारत बिहार राज्य मधुबनी जिल्लाका भारतीय नागरिक फैज अहमद वर्ष 38लाई पक्राउ गरिएको थियो। त्यस्तै प्रहरीले माघ 26 गते धनुषाको औराही गाउँपालिका 3बाट जनकपुरबाट काठमाडौँसम्म सवारी साधन व्यवस्थापन गरी लागु औषध एम्पुल लुकाएर पठाउने धनुषाका 29 वर्षीय रियासत भन्ने आयन रेजालाई पक्राउ गरेको थियो। प्रहरीले माघ 26 गते नै धनुषाको औराही गाउँपालिका 3 स्थित कपेटोल स्थित सडक किनाराबाट जनकपुरदेखि काठमाडौँसम्म लागु औषध लुकाइएको गाडीमा सँगै आई लागु औषध एम्पुल लाक्पा शेर्पालाई दिने जिल्ला धनुषा औराही गाउँपालिका 45 वर्षका जाकिर नफादलाई धनुषाबाट पक्राउ गरेको थियो। नेपाल प्रहरीले माघ 27 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजुबाट लाक्पा शेर्पासँग लागु औषध एम्पुल खरिद गर्दै आएका काभ्रेपलाञ्चोक भुल्लु 4 का 24 वर्षका दीपक तामाङलाई 6000 रुपियाँसहित पक्राउ गरेको र माघ 27 गते नै काठमाडौँ महानगरपालिका वडा नम्बर 22 काठमाडौँ मलबाट लाक्पा शेर्पासँग लागु औषध एम्पुल खरिद गर्दै आएका नुवाकोट शिवपुरी 8 का 29 वर्षका लक्ष्मण बखतीलाई 6000 नगदसहित पक्राउ गरिएको प्रहरी वरिष्ठ उपरीक्षक विकासराज खनालले बताउनुभयो। उहाँले लागु औषध चरेस 23.8 किलोग्राम सहित।
4 जना थाई नागरिकलाई पक्राउ गरेको पनि जानकारी दिनुभयो। ललितपुरको ग्वार्को चोकमा फ्लाइओभर निर्माण कार्य सुरु भएसँगै सडकमा ट्राफिक जाम बन्न थालेको छ। ग्वार्को चोकमा गएको शनिबारदेखि फ्लाइओभर निर्माण कार्य सुरु भएपछि सडकमा ट्राफिक जामको समस्या बढ्दै गएको हो। फ्लाइओभर निर्माण सम्पन्न नहुन्जेलसम्म बिहान 6 बजेदेखि कोटेश्वरबाट सात दोबाटोतर्फ जाने यात्रुवाहक, मालवाहक तथा दुई पाङ्ग्रे गाडीलाई बालकुमारी पुलबाट सर्भिस लेनमा र साना चार पाङ्ग्रे गाडीलाई द्रुत मार्गबाट सञ्चालन गरिए पनि सडक जाम कम हुन सकेको छैन। चक्रपथको विस्तारित खण्ड कोटेश्वरदेखि कलङ्कीसम्म मुख्य जाम हुने 3 ठाउँमा फ्लाइओभर निर्माण गर्ने योजना अनुसार ग्वार्को चोकमा फ्लाइओभर निर्माण गर्न लागि हो। ललितपुरको ग्वार्को चोकमा बन्ने फ्लाइओभर निर्माणको काम 14 महिनाभित्र सक्ने लक्ष्य छ। चक्रपथ विस्तार आयोजना अन्तर्गत विस्तारित सडक खण्डमा कोटेश्वरदेखि कलङ्कीसम्म जाम हुने 3 क्षेत्र फ्लाइओभर निर्माण गरिनेछ, जस अन्तर्गत ग्वार्को चोकमा पहिलो फ्लाइओभर निर्माण हुन लागेको हो। 6 मिटर उचाइ हुने फ्लाइओभर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण गरिनेछ। कुल 455 मिटरको लम्बाइ हुने फ्लाइओभरमा ग्राउन्ड क्लियरेन्स 6 मिटर हुनेछ भने फ्लाइओभरमा गाडी चढ्नका लागि 180 मिटर दायाँतर्फ र 110 मिटर बायाँतर्फ र्याप निर्माण गरिनेछ। सुरुमा ब्यारिकेडहरू राखेर काम सुरु गरिनेछ। काठमाडौँको धेरै गाडीको जाम हुने क्षेत्रमध्ये ग्वार्को पनि एक हो। कैलालीको टिकापुरमा व्यावसायिक रूपमा मसौरा र गुन्द्रुक उत्पादन थालिएको छ। यस क्षेत्रका 17 महिलाले समूह बनाएर मसौरा र गुन्द्रुक उत्पादन सुरु गरेका हुन्। उनीहरूले पहिलो दिन 25 केजी मसौरा उत्पादन गरेका छन् भने गुन्द्रुक 50 केजीका 15 ड्रम र सिन्की 50 केजीका 6 ड्रम उत्पादनको तयारी गरेका छन्। तयारी भएको मसौरा गुणस्तर परीक्षण गर्न खाद्य तथा गुण नियन्त्रण कार्यालय धनगढी पठाइएको छ। मसौरा बनाउनका लागि मेसिन प्रयोग हुन्छ। पिँडालु छिल्ने, पिँडालु मसिनो बनाउने, मास पिस्ने, पिँडालु र मास मिक्स गर्ने र तयार भएको मसौरा सुकाउने गरी 5 मेसिन भारतको दिल्लीबाट ल्याइएको हो। यसरी उत्पादन भएको मसौरा र गुन्द्रुक नेपालमै खपत हुने र विदेशमा समेत पठाउन सकिने उनीहरू बताउँछन्। मसौरा तयार गर्ने मेसिनमा 13 लाख रुपियाँभन्दा बढी खर्च भएको छ भने सिन्की परम्परागत रूपमै तयार गर्ने गरिएको छ। 17 जना महिलाले 1-1 लाख रुपियाँ लगानी गरेर उद्योग सञ्चालन गरेका हुन्। बहराइन सरकारले ल्याएको लेबर रजिस्ट्रेसन कार्यक्रममा 474 जना नेपाली सहभागी हुन योग्य रहेको त्यहाँ रहेको नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार बहराइनले त्यहाँको श्रम बजार व्यवस्थित गर्न फ्लेक्सी पर्मिटलाई विस्थापित गर्ने गरी ल्याएको नयाँ कार्यक्रममा सहभागी हुन 474 जना योग्य रहेका छन्। उनीहरूमध्ये कतिपय कार्यक्रममा सहभागी हुन दर्ता भइसकेका छन् भने कतिपय बाँकी नै रहेका छन्। आउँदो मार्च 4 देखि यो कार्यक्रममा सहभागी हुने मिति सकिने भन्दै दूतावासले योग्यता पुगेका र कार्यक्रममा सहभागी हुन बाँकी रहेकाहरूलाई तोकिएको केन्द्रमा गई रजिस्ट्रेसन गर्न अनुरोध गरेको छ। बहराइनको लेबर मार्केट रेगुलेटरी अथोरिटीले गएको डिसेम्बर 4 देखि लेबर रजिस्ट्रेसन कार्यक्रम ल्याएको हो। कार्यक्रम मार्फत फ्लेक्सी पर्मिट लिएर बहराइनमा काम गरिरहेका र गैरकानुनी रूपमा काम गर्ने प्रवृत्तिका एकरूपता ल्याउने बहराइनको उद्देश्य रहेको छ। बागमती प्रदेशमा मंगलबारदेखि सवारी अनुमति पत्र लाइसेन्स परीक्षणमा ग्रेडिङ सिस्टम लागू भएको छ। प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले मंगलबारदेखि प्रदेशका सम्पूर्ण यातायात सेवा कार्यालयमा पहिलो पटक लाइसेन्समा 70 अङ्क ल्याए पास हुने गरी ग्रेडिङ सिस्टम कार्यान्वयनमा ल्याएको हो। यही फागुन 1 गतेबाटै लागू गर्ने तयारीमा रहेको प्रदेश सरकारले बिदा परेकाले मंगलबारदेखि नयाँ मापदण्ड कार्यान्वयनमा ल्याएको हो। मन्त्रालयले मोटरसाइकल, स्कुटर तथा मोपेडका लागि कुल अङ्कभार 100 तोकेको छ। यसमा 70 अङ्क प्राप्त गर्ने प्रशिक्षार्थी अनुमति पत्रका लागि योग्य मानिने व्यवस्था गरिएको छ। सवारी चालक अनुमति परीक्षा सञ्चालन निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र मोपेड चालकका लागि घुमाउरो 8 8 आकारको अङ्कभार 20 तोकिएको छ। दुई पटकसम्म अङ्कित रेखा छोएमा प्रत्येक पटक 5 अङ्कको दरले 10 अङ्कभार घट्नेछ, तर पनि ट्रायल फेल भने भइँदैन। यस्तै दुई पटकभन्दा बढी यो रेखा छोएमा, गाडीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, एक पटकभन्दा धेरै पटक खुट्टाले भुइँ टेके, ठिक दिशाबाट वा ठिक तरिकाबाट 8 आकार नबनाए वा गाडीको स्टार्ट बन्द भएको अवस्थामा भने अनुत्तीर्ण भएको घोषणा गरिने व्यवस्था रहेको छ। यसैगरी साँगुरो फलेकको अङ्कभार 10 तोकिएको छ। साँगुरो फलेकमा खुट्टाले भुइँमा टेकेमा फलेकको लम्बाइ पार गर्नु अगावै फलेक बाहिर निस्के पनि अनुत्तीर्ण हुनेछन्। निर्देशिकामा युटर्नको अङ्कभार 10 तोकिएको छ। टर्निङ लाइट नबालेको खण्डमा 10 अङ्क घटाइनेछ। त्यस्तो अवस्थामा पनि अङ्कित रेखा छोए भने अनुत्तीर्ण हुनेछन्। ट्राफिकका सङ्केतका लागि 15 अङ्कभार तोकिएको छ। ट्राफिक सङ्केत पालना नगरेको खण्डमा 15 अङ्क घटाइनेछ। काभ्रे पलाञ्चोकको पनौती नगरपालिकामा रहेको फुलचोकी कुसादेवी क्षेत्रमा प्याराग्लाइडिङ उडानको सुरुवात गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नागरिक उड्डयन प्राधिकरणले काभ्रेको फुलचोकी कुसादेवी क्षेत्रमा स्थानीय फुलचोकी एडभेन्चर प्रहरीलाई गएको पुस अन्तिम हप्ता प्याराग्लाइडिङ मनोरञ्जनात्मक उड्डयन सञ्चालनको अनुमति दिएको थियो। त्यस ठाउँमा प्याराग्लाइडिङ सञ्चालनार्थ प्राधिकरणले गएको मागबाट सञ्चालन गर्न पाउने गरी अनुमति प्रदान गरेको हो। प्राधिकरणबाट सञ्चालन निर्देशन भएपछि व्यावसायिक उडानको तयारी स्वरूप सोमबारदेखि परीक्षण उडान सुरु गरिएको प्रालीका अध्यक्ष छविलाल हुमागाईले जानकारी दिनुभयो। व्यावसायिक उडानका लागि परीक्षण उडान थालेका हौँ। 3 दिनको परीक्षण उडानपछि व्यावसायिक उडान गरेछौँ, उहाँले भन्नुभयो। सम्पूर्ण तयारीपछि उडान थालिएको जनाइएको छ।
प्रथम शहीद लखन थापा मगरको 146औं स्मृति दिवसको अवसरमा माइतीघर मण्डलामा दीप प्रज्वलन गरिएको छ। पाटन क्याम्पसमा अध्ययनरत नेपाल मगर संघका विद्यार्थीहरूले मंगलबार साँझ लखन थापाको तस्बिर राखेर दीप प्रज्वलन गरेका हुन्। विक्रम सम्वत 1891मा गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका नम्बर 7 काहुले भङ्गार बुङकोटमा जन्मिएका लखन थापा मगरको वास्तविक नाम लक्ष्मण सिंह थापा मगर हो। उनको राणा शासन विरुद्ध जनविद्रोह सञ्चालनका क्रममा मनोकामना देवीको पहिलो पुजारी सिद्ध लखन थापाको प्रसिद्धिलाई उपयोग गरी विद्रोहमा ठूलो जनसमर्थन जुटाउने रणनीतिका साथ लखन भन्ने नाम ग्रहण गरेका थिए। विक्रम सम्वत 1911मा नेपाली सेनाको पुरानो गोरखगढ मगर पल्टनमा भर्ना भएका लखन थापा मगर इस्वी सम्वत 1857को भारतीय स्वतन्त्रता सङ्ग्राम सिपाही विद्रोह दबाउन भारतको लखनऊ पुगेका थिए। प्रमोद शमशेर राणा राणा शासनको वृत्तान्त तेस्रो संस्करण विक्रम सम्वत 2070 पूर्वी 88मा यो कुरा उल्लेख छ। त्यतिबेला जङ्गबहादुरको निर्णय बमोजिम भारतको सिपाही विद्रोह दाउनलाई नेपालमै सैन्य सहयोग गरेको थियो। उक्त सिपाही विद्रोह दबाउन नेपाली सेनाका 25वटा पल्टन जङ्गबहादुरकै नेतृत्वमा भारत जाँदा लखन थापा पनि बाध्य भएर लखनऊ गएका थिए। नेपाली सेनामा कार्यरत रहँदा उनी तत्कालीन युवराज त्रैलोक्य विक्रम शाहका अङ्गरक्षक थिए। विक्रम सम्वत 1925मा नेपाली सेनाको कप्तान पदमा पुगेका लखन थापा मगरले विक्रम सम्वत 1927 सालमा 3 महिनाको घरबिदा लेखाएर नेपाली सेनाको जागिर छाडे। सेनाको जागिर छोडेपछि उनले राणा शासन विरुद्ध जनसङ्गठन गरी पहिलो जनविद्रोहको नेतृत्व गरे। उनलाई जङ्गबहादुरको आदेशमा विक्रम सम्वत 1933मा हालको शहीद लखन गाउँपालिका वडा नम्बर 7 काहोले भङ्गारमा निर्मित विद्रोही किल्ला परिसरभित्रको रुखमा झुन्ड्याएर मृत्युदण्ड दिइएको थियो। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले गृह मन्त्रालय र समितिबीच भएको सहमति कार्यान्वयन सम्बन्धमा जानकारी माग गरेको छ। सूचनाको हक अनुसार समितिलाई कानुनको मसौदाबारे जानकारी गराउन समितिले माग गरेको हो। समितिका प्रवक्ता निर्गराज जैसीले सूचना माग गर्दै दिएको निवेदनमा गत असोज 1मा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको रोहबरमा समिति र गृह मन्त्रालयबीच भएको सहमति कार्यान्वयनबारे सरकारले समितिलाई जानकारी नदिएर सूचनाको हक उल्लङ्घन गरेको आरोप लगाइएको छ। सरकारसँग 5 बुँदे सहमति भए पनि उक्त सहमति तत्कालमा आन्दोलन मत्थर पार्ने प्रपञ्चका रूपमा सरकारले लिएको निवेदनमा दावी गरिएको छ। सङ्घीय सरकारको जिम्मेवार गृह मन्त्रालयसँग त्यस किसिमको सहमति भइसकेपछि सहमति अनुसारको कामहरू अविलम्ब सरकारले अघि बढाउँछ र अन्यायको श्रृङ्खलाबाट मुक्ति पाइन्छ भन्नेहरूमा पीडित आशावादी बनेका थिए। समितिको पनि त्यसै अनुरूपको बुझाइ बनेको थियो। तर सहमति भएको करिब 5 महिना हुनै लाग्दा समेत सहमति अनुसार सरकारले गर्नुपर्ने कामहरू गम्भीरताका साथ गरेको छ भन्ने पीडित जनता र सङ्घर्ष समितिलाई आभाससम्म पनि हुन सकेको छैन। सङ्घर्षलाई मत्थर पार्ने तत्कालको रणनीतिको रूपमा मात्रै सहमतिको नाटक मञ्चन भएको रहेछ कि भन्ने अनुमति हुँदैछ, निवेदनमा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन स्वास्थ्य उपचारका लागि चीन प्रस्थान गर्नुभएको छ। वंशाणुगत जन्डिसबाट पीडित पुन मंगलबार नियमित उपचारका लागि श्रीमती अन्सरी घरतीसहित चीन प्रस्थान गरेको परिवारका स्रोतले बताएको छ। उहाँ यसअघि पुस 5मा उपचार गराएर चीनबाट फर्किनु भएको थियो। चीनको सेन्जेन प्रान्तस्थित थर्ड पिपल्स अस्पतालमा उहाँको उपचार भएको थियो। चिकित्सकीय भाषामा उहाँको रोगलाई सिङ्गलर नाजार टाइप 2 सिन्ड्रोम भनिन्छ। पुनको पहिलो पटक थाइल्यान्डमा उपचार भएको थियो। त्यसपछि उहाँलाई चीनमा लगेर उपचार गरिएको थियो। वीरगञ्ज महानगरपालिकामा भएको सवारी दुर्घटनामा 18 महिने शिशुको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका नम्बर 10 पटियानी बस्ने राजीव कुमार मालीको 18 महिने छोरा ऋषभ मालीको मृत्यु भएको हो। ई रिक्सा पल्टिएर भएको दुर्घटनामा परेर राजीव पनि घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय पर्साले दिएको जानकारी अनुसार दिउँसो 3 बजे वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 टाउन हल नजिकै सडक खण्डमा ना 1 ख 3740 नम्बरको ई रिक्सा घुम्तीमा अनियन्त्रित भई पल्टिएको थियो। ई रिक्सामा सवार राजीव र उनको 18 महिने छोरा ऋषभ मालीको टाउको तथा नाकमा चोट लागेको थियो। प्रहरी चौकी आदर्शनगरबाट खटिएको प्रहरी टोलीले घाइते दुवैजनालाई उपचारको लागि एडभान्स अस्पतालमा लगेको थियो। उपचारका क्रममा घाइतेमध्ये ऋषभको नाकबाट रगत बग्न बन्द नभएपछि थप उपचारका लागि नेसनल मेडिकल कलेज वीरगञ्जमा लगिएको थियो। उनको नेसनल मेडिकल कलेजमै उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभयो। प्रहरीले वीरगञ्ज 10 आदर्शनगर बस्ने 35 वर्षीय रामसुन्दर दास तम्मालाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। भानु माध्यमिक विद्यालय दरबार हाई स्कुलमा सार्वजनिक विद्यालय सुधारको माग राख्दै सोमबारदेखि आमरण अनसन बसेका प्रकाश नेउपानेलाई काठमाडौँ महानगर प्रहरीले हटाएका छन्। विद्यालयकी प्रधानाध्यापक शारदा कुमारी पौडेलले अनसनरत व्यक्तिले गोर्खा घर भएको र प्रकाश नेउपाने भनेर आफ्नो परिचय दिएको जानकारी दिएकी थिइन्। उनी गोर्खाको लुटेल विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको रूपमा 2 वर्ष काम गरेको समेत बताएको प्रधानाध्यापक पौडेलले बताउनुभयो। उहाँले सोमबार विद्यालयमा विभिन्न स्वरबुँदे माग राखेर अनसन बस्न आएको भनेपछि विद्यालय परिसरमा अनसन नबस्न आग्रह गर्दा आफ्नो माग कतै सुनवाई नभएकाले नेपालको पुरानो स्कुलमा बस्दा सुनवाई हुन सक्ने भन्दै अनसन बसेको प्राध्यापक पौडेलले बताइन्। उनले भनिन्, विद्यालयको सुधारका लागि भनेर विद्यालयमा अनसन बस्दा विद्यार्थीलाई असर गर्छ, यहाँ नबसिदिनुहोस् भनेको मान्नु भएन। मैले सम्बन्धित निकाय सबैलाई खबर गरेकी थिएँ।
आज नगर प्रहरी आएर लानुभयो। नगर प्रहरीले उनलाई उठाएर लगे पनि कहाँ लगे भन्ने जानकारी नभएको उनले जानकारी दिइन्। प्रकाश नेउपानेले शिक्षकलाई राजनीति गर्न नदिनुपर्ने, प्रको अलग पद निर्धारण गर्नुपर्ने, शिक्षकको योग्यता स्नातक र स्नातकोत्तर राखिनुपर्ने, 5-5 वर्षमा लाइसेन्स नवीकरण, 5 वर्षमा शिक्षकको अनिवार्य सरुवा गरिनुपर्ने, सरकारी तलब खानेलाई अनिवार्य सरकारी स्कुलमा छोराछोरी पढाउनु पर्ने लगायतका 16 बुँदे माग राख्दै अनसन बसेको विद्यालयले जानकारी दिएको छ। एनआईसी एसिया बैंकका ग्राहकहरूले काठमाडौँको दरबार मार्ग स्थित दरबार मलमा रहेको केड कम्पनी प्रणालीमा सामान खरिद गर्दा विशेष छुट पाउने भएका छन्। केड कम्पनीमा सामान खरिद गरे बापत डिजिटल भुक्तानी गर्दा 20% सम्म छुट पाउने समझदारी भएको छ। समझदारी पत्रमा एनआईसी एसिया बैंकका लाइफ स्टाइल बैंकिङ युनिभर्स प्रमुख श्यामप्रसाद लामिछाने र केड कम्पनीका प्रबन्ध निर्देशक डिप्रिना साक्यले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार एनआईसी एसिया बैंकका mobile app, debit card, credit card वा प्लाटिन कार्ड प्रयोगकर्ताहरूले केड कम्पनीमा सामान खरिद गरे बापत डिजिटल भुक्तानी गर्दा 20% छुट प्राप्त गर्नेछन्। बैंकका कर्मचारीले भने 25% छुट पाउने सम्झौता भएको छ। नेपाली चलचित्र क्षेत्रकी चर्चित अभिनेत्री तथा ई सेवा मनी ट्रान्सफरको ब्रान्ड फेस समेत रहनुभएकी स्वस्तिमा खड्का संयुक्त राज्य इमिरेट्स युएई जाने हुने भएको छ। ई सेवा मनी ट्रान्सफरको मेरो डिजिटल देश योजना अन्तर्गत डिजिटल रेमिटान्स प्रवर्धन गर्ने उद्देश्यले अल अन्सारी एक्सचेन्ज र ई सेवा मनी ट्रान्सफरको निम्तमा अभिनेत्री खड्का फेब्रुअरी 18 शनिबारका दिन युएई जान लाग्नु भएको हो। अभिनेत्री खड्का 18 फेब्रुअरीमा अल खाइल मल शाखामा साँझ 5 बजेदेखि 36 बजेसम्म आयोजना हुने कार्यक्रममा सहभागी हुनुहुनेछ भने 19 फेब्रुअरीमा सेन्ट्रल मल शाखामा दिउँसो 2 बजेदेखि 3 बजेसम्म सञ्चालनमा हुने कार्यक्रममा सहभागी हुनुहुनेछ। यस्तै दुबई स्थित अल घुराइर मलमा 19 फेब्रुअरीमा आयोजना हुने कार्यक्रममा सहभागी हुनुहुनेछ। उहाँले डिजिटल रेमिटान्सको बारेमा छलफल र नेपालीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। फेब्रुअरी 14 भ्यालेन्टाइन डे विश्वभर नै प्रेमिल जोडीहरू प्रणय दिवसमा रमाइरहेका थिए। सेलिब्रिटीहरूले पनि सामाजिक सञ्जाल मार्फत प्रणय दिवसको शुभकामना प्रकट गरिरहेका थिए। अभिनेत्री रेखा थापाले प्रेम इतिहासमा साङ्केतिक कला बन्यो भन्दै प्रणय दिवसको शुभकामना दिनुभयो। सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै उहाँले प्रेमीहरू यो संसारमा सबभन्दा बढी दण्डित रहेको उल्लेख गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, प्रेमीहरू यो दुनियाँमा सबभन्दा बढी दण्डित छन्, किनकि इतिहासमा प्रेम साङ्केतिक कला बन्यो। जित्नेको प्रेम अमर भयो, हार्नेको प्रेम पाप भयो, तर प्रेम पवित्र छ, प्रेम जीवन शक्ति भएर हामीलाई जोडिराख्नेछ, उहाँले फेसबुकमा लेख्नु भएको छ। शेयर बजार मंगलबार 16 अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 16.40 अङ्कले घटेर 2105.4 बिन्दुमा झरेको हो। मंगलबार उत्पादन बाहेक अरू सबै समूहको सेयर घटेकोमा बिमा, माइक्रो फाइनेन्स, विकास बैंक, होटल तथा पर्यटन र जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार घटेको दिन 255वटा कम्पनीका 46,85,000 किता सेयर 1 अर्ब 78 करोड रुपियाँमा कारोबार भएका छन्। सबभन्दा धेरै हिमालयन डिस्टिलरी लिमिटेडको 7 करोड 78 लाख र नादी ग्रुप पावरको 7 करोड 74 लाख रुपियाँ बराबरको सेयर किनबेच भयो। मंगलबार बाराही हाइड्रो पावरको सेयर सबभन्दा धेरै 5%ले घटेको छ। समग्रमा बजार घटे पनि युनिलिभर नेपालको सेयर सबभन्दा धेरै 6%ले बढेको छ। न्युजिल्यान्डले राष्ट्रिय आपतकाल घोषणा गरेको छ। गेब्रियल नामको चक्रवातले नर्थल्यान्डमा ठूलो बाढी र पहिरो निम्ताएपछि आपतकालीन व्यवस्थापन मन्त्री केरिन म्याकअन्टिलीले घोषणामा हस्ताक्षर गर्नुभएको हो। न्युजिल्यान्डको इतिहासमा यो तेस्रो पटक राष्ट्रिय आपतकाल घोषणा गरिएको हो। यसअघि क्राइस्ट चर्च आतंककारी हमलापछि सन् 2019मा र कोभिड महामारीको बेला सन् 2020मा आपतकालको घोषणा भएको थियो। अहिले चक्रवातका कारण समुद्री छालहरू पनि उठिरहेका छन्। न्युजिल्यान्डमा भारी वर्षा र तीव्र हावाका कारण 38,000 भन्दा बढी मानिसले घरबार बिजुली गुमाएका बीबीसीले खबरमा उल्लेख गरेको छ। 500 भन्दा बढी उडानहरू रद्द भएकाले 10,000 हवाई यात्रु प्रभावित भएका अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। न्युजिल्यान्डको मौसम विज्ञान एजेन्सी मेट सर्भिसले अकल्यान्डको उत्तरी सहर वाङरेईमा पछिल्लो 24 घण्टामा 100 मिलिमिटर भन्दा वर्षा बढी भएको बताएको छ। चक्रवातले अझै भीषण वर्षा र बलियो हावाबाट क्षति ल्याउन सक्ने अनुमान गरिएकाले मानिसहरूलाई यात्रा नगर्न भनिएको छ। अकल्यान्ड र उत्तरी टापुमा धेरै विद्यालय र स्थानीय सरकारी कार्यालयहरू पनि बन्द छन्। भारतको आयकर विभागले बीबीसीको भारतमा रहेका कार्यालयहरूमा खनतलासी गरेको छ। बीबीसीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आलोचना गरिएको एउटा डकुमेन्ट्री प्रसारण गरेको केही हप्तापछि बीबीसीका नयाँ दिल्ली र मुम्बईमा रहेका कार्यालयहरूमा खनतलासी भएको बीबीसीले जनाएको छ। त्यो डकुमेन्ट्री बेलायतको टेलिभिजनमा मात्र प्रसारण गरिएको भए पनि भारत सरकारले अनलाइन मार्फत मानिसहरूले सेयर गर्न नपाउन् भनेर रोक्ने प्रयास गरेको थियो। त्यो डकुमेन्ट्री सन् 2002मा गुजरात राज्यमा भएका मुस्लिम विरोधी हिंसामा गुजरातका तत्कालीन मुख्यमन्त्री एवं अहिलेका भारतीय प्रधानमन्त्रीको भूमिकामा केन्द्रित थियो। भारतको सत्तारूढ भारतीय जनता पार्टीका प्रवक्ता गौरव भाटियाले बीबीसीलाई संसारको सबभन्दा भ्रष्ट संगठनको संज्ञा दिँदै खनतलासीको काम कानुन सम्मत रहेको तर्क गर्नुभएको छ। विपक्षी दल काङ्ग्रेसका महासचिव केसी वेणुगोपालले मोदी सरकार आलोचनाबाट डराएको देखिएको प्रतिक्रिया दिनुभएको छ। बीबीसीले विज्ञप्ति निकालेर सरकारी अधिकारीहरूलाई पुनः सहयोग गरेको भन्दै यो अवस्थाको समाधान चाँडोभन्दा चाँडो निस्कियोस् भन्ने चाहेको बताएको छ। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालले नामिबियालाई 2 विकेटले हराउँदै ऐतिहासिक जित निकालेको छ। नामिबियाले दिएको 286 रनको लक्ष्य नेपालले 47 ओभर 4 बलमा 8 विकेट गुमाएर भेट्टायो। नेपालका लागि कुशल भुर्तेलले सर्वाधिक 115 रन बनाए। यस्तै कप्तान रोहित पौडेलले 72, सन्दीप जोराले 28, ज्ञानेन्द्र मल्लले 25 र करण केसीले 20 रन बनाए। बलिङतर्फ नामिबियाका रुबेन ट्रम्पेलमानले 3 र जन निकोल लोप्टी एटेनले 2 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नामिबियाले निर्धारित 50 ओभरमा अल आउट हुँदै 285 रन बनायो। नामिबियाका लागि माइकल भान लिगेनले सर्वाधिक 133 रन बनाए। 137 बलको सामना गरेका लिगेनले 9 चौका र 5 छक्का प्रहार गरे। एक दिवसीयमा उनको यो अहिलेसम्मकै व्यक्तिगत उच्च स्कोर हो। यस्तै कप्तान गेरहार्ड इरामसले 56 र जेन ग्रिनले 34 रन बनाए। बलिङतर्फ नेपालका करण केसीले 5, सन्दीप लामिछाने 3 तथा सोमपाल कामी र कुशल मल्लले 1-1 विकेट लिए। यो एक दिवसीय क्रिकेटको इतिहासमा नेपालले पूरा गरेको सर्वाधिक ठूलो एक फल हो। यसअघि नेपालले सन् 2019मा युएले दिएको 244 रनको लक्ष्य 6 विकेट गुमाउँदै 44 ओभर 4 बलमा भेट्टाएको थियो। यो जितसँगै नेपाल 7 देश सम्मिलित आइसिसी विश्वकप क्रिकेट लिग 2मा 25 खेलमा 20 अङ्कसहित छैटौँ स्थानमा छ। नामिबिया 31 खेलमा 37 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।